सबै ठिक छ नि?
सबै ठिक छ आमा। सासूले पनि राम्रो मुखले माइत जाऊ बुहारी, तिमीलाई पनि न्यास्रो लाग्यो होला, तिमी पनि नयाँ बुहारी हौ भनेर भन्नुभयो, अनि त्यही भएर आएको।
के हो छोरी, तिमीलाई सासूले धेरै माया गर्नुहुन्छ कि क्या हो?
सबै काम हामीले नै गर्नुपर्ने। सबै काम हामीले गरेर तँलाई खुवाउन पाल्न सक्दैनौँ हामी। त्यही भएर तँ चाहिँ माइत गएर बस।
छोरी, तिमीलाई सासूले धेरै माया गर्नुहुन्छ हो?
अँ, असाध्यै माया गर्नुहुन्छ आमा।
मेरो छोरी साह्रै भाग्यमानी, सासूले धेरै माया गर्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो। आफैले रोजेर गएको घर सुख पाउने भई।
अनि बहिनी, तँलाई तेरो नन्दले कस्तो व्यवहार गर्छिन् त?
नन्दले पनि असाध्यै माया गर्नुहुन्छ दाइ। सासू र नन्दको त मायाको कुरै नगरौँ।
किन रोएको छोरी एक्कासी?
यो त हर्षको आँसु हो आमा, म राम्रो घरमा परेँ। भाउजूको घरमा गएको थिएँ, भाउजूलाई त देखिनँ, कता जानुभएछ?
किन चाहियो त्यो अलक्षिणी? त्यो अलक्षिणीको कुरै नगर। त्यो अलक्षिणी कहाँ हुनु? माथि चोटामा सुतेर बसिरहेछ। अस्ति बिरामी भएर आएदेखि घर गएकी छैनन् यहीँ छे।
ए, भित्रै हुनुहुन्छ भाउजू?
अँ।
भाउजू, भाउजू।
के भयो नानी, किन रुनु भएको?
हजुरको धेरै माया अनि याद आयो भाउजू।
मेरो यस्तो अवस्था छ, मैले आफूले आफूलाई त सम्हाल्न सकेको छैन, मैले हजुरलाई कसरी सम्हाल्न सक्छु? आफूले आफूलाई सम्हाल्नुहोस् नानी, नरुनुहोस्।
नानी, किन रुन्छस्? राम्रो घरमा परेको रहेछस्, यसरी रोएर हुन्छ? यो खुसीको आँसु, हर्षको आँसुलाई यसरी फ्याल्नु हुँदैन नानी, नरु। हैन?
बहिनी, भोक लाग्यो होला, हिँड जाऊ खाना खान।
नै।
जाऊ।
बिमला काकी।
खोइ बोल्दैन त।
ए बिमला काकी।
ला, के गर्ने होला त? बर्बाद हुने भयो। तिमीहरू उठ उठ।
ए बिमला काकी, बिमला काकी।